खसेउली एफएम 91.8 को लागि सोल कार्यक्रमको प्रस्तुति कोरिया दर्पण।
के गर्दैछन् भविष्य बनाउन आएका नेपालीहरू दक्षिण कोरियामा?
के साँच्चै नै नेपाललाई पनि दक्षिण कोरिया जस्तै प्रगति पथमा घुमाउन चाहेका छन् त नेपालीले?
के भोगे, के देखे, के भेटे दक्षिण कोरियामा नेपालीहरूले? जस्ताको त्यस्तै प्रतिबिम्ब कार्यक्रम कोरिया दर्पण।
कोरियाको सन्दर्भ, बुद्धिजीवीको विचार, आफ्नै कुराकानी र सिधै प्रतिक्रिया कोरियाबाट नै face to face.
Official media hello Nepal Korea.com, Pardesi life.com, Nepal Korea news.com, Nepal Korea times.com, Neko Khabar.com र नमस्ते नेपाल कोरिया.com मात्र विशाल गहतराजको साथमा कार्यक्रम कोरिया दर्पण।
श्रावण 15 गतेदेखि हरेक मंगलबार साँझ 6 देखि 6:30 सम्म।
दक्षिण कोरियाबाट प्रसारणमा आउन लागेको रेडियो कार्यक्रम कोरिया दर्पणको लागि पत्रकार महासंघ दक्षिण कोरियाका अध्यक्ष अशोक मैनाली यसो भन्नुहुन्छ।
दक्षिण कोरियाबाट सुरु हुन लागेको यस रेडियो कार्यक्रम कोरिया दर्पण कोरियामा रहेका सम्पूर्ण नेपालीहरूका समस्याहरूलाई उजागर गर्दै सम्बन्धित निकायहरूलाई घचघच्याउने काम गरोस्, जुन कोरियामा रहेका प्रवासी नेपालीहरूको एउटा सूचनाको सेतु बनोस् भन्ने शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको सफलताको कामना गर्दछु। अशोक मैनाली तथा नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखा।
त्यसैगरी दक्षिण कोरियामा विद्यार्थीहरूद्वारा संगठित संस्था सन्सिकका सचिव विमल सुवेदी कार्यक्रम कोरिया दर्पणको बारेमा यसो भन्नुहुन्छ।
सर्वप्रथम त कोरियाबाट कोरिया दर्पण कार्यक्रम सुरु गर्नुभएको यहाँ तथा यहाँको टिमलाई हार्दिक बधाई तथा शुभकामना। कोरिया दर्पण कार्यक्रमले कोरियामा रहेका सम्पूर्ण महानुभावहरू, व्यक्तिहरू, कोरियामा आउनुभएका नेपाली दाजुभाइहरू, विद्यार्थीहरू, साथीहरूको सबैको घर परिवारसँग अथवा नेपाल सरकारसँग सबैसँग समन्वयकारी भूमिका खेल्न सकोस्। तपाईँको र तपाईँको कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो तर्फबाट सहयोग र सम्पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दक्षिण कोरियामा निकै नै सक्रिय संस्था अथवा छाता संगठन एनसीसीका अध्यक्ष लोचन राई कार्यक्रम कोरिया दर्पणको बारेमा यसो भन्नुहुन्छ।
नमस्कार, म लोचन राई। यहाँहरूले एउटा राम्रो प्रोग्राम सञ्चालन गर्न सुरु गर्नुभयो। यो दक्षिण कोरियामा अति नै आवश्यक एउटा एफएम भएको मैले पनि महसुस गरिरहेको थिएँ। सुरुमा नयाँ गर्नुभएको छ, त्यसको लागि अब यहाँका रहेका सङ्घ संस्थादेखि लिएर विभिन्न नेपालीहरूलाई समेट्ने काम हजुरहरूले पक्कै पनि गर्नुहुन्छ भन्ने लागेको छ र हामी पनि हजुरहरूलाई एकदमै साथ दिन तयार छौँ र सँगै हातमाले गरेर अगाडि बढ्न यहाँहरूलाई शुभकामना, हार्दिक शुभकामना गर्दछु।
दक्षिण कोरियामा सक्रिय संस्था महिलाका लागि महिला वुमन फर वुमनकी अध्यक्ष जुन गुरुङ यसो भन्नुहुन्छ कार्यक्रम कोरिया दर्पणको विषयमा।
नमस्कार, म वुमेन फर वुमेनको अध्यक्ष जुन गुरुङ र रेडियो कार्यक्रम दर्पणलाई म कसरी भन्न चाहन्छु भने हाम्रो कोरियाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रमलाई चाहिँ सुनिदिनु होला र दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रमबाट चाहिँ पक्कै पनि राम्रो किसिमको सन्देशमूलक कुराहरू चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने मलाई लाग्दछ र हरेक दिन प्रतिदिन यो कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामना गर्दै गर्दछु। धन्यवाद।
यति बेला मेरो अगाडि हुनुहुन्छ दक्षिण कोरियामा निकै नै सक्रिय संस्था, सामाजिक संस्था जनजाति महासंघका अध्यक्ष भक्त शेरचनज्यू यसो भन्नुहुन्छ कार्यक्रम कोरिया दर्पणको विषयमा।
कोरियाबाट सञ्चालनमा आउन लागेको रेडियो कार्यक्रम कोरिया दर्पणले कोरियामा रहेका सबै नेपालीको समाचारको सेतो बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद।